तपाईँ ठ्याक्कै यो बाटोमा सवार गरेर आइराख्दाखेरि यहाँको यो बाटोको अवस्थालाई देखिरहँदा तपाईँ के भन्नुहुन्छ सर?
हप्तामा दुईचोटि हस्पिटल लानुपर्छ बच्चालाई खोकी र रुगाले, यो धुलोको पल्युसनको कारणले। राम्रो पानी पिउन पाउँदैनौँ, राम्रोसँग खाना पाउँदैनौँ हामीले। हामी पशु हौँ कि मान्छे हौँ त्यो पनि चिन्न सकिनँ। कति समय हेपिएका, कति समय पछाडिएका हौँ हामी, र हाम्रो आवाज कसले सुन्ने भन्ने कुरा।
समस्या भइरहेछ होइन, हिँड्दाखेरि समस्या छ, धुलो एकदम धुलो आयो, त्यही भएर बाटो राम्रो भयो भने हामीलाई पनि एकदम राम्रो सुविधा हुन्छ।
ठुलो गुनासो बारम्बार पटक पटक उठाएर आइरहँदा पनि यहाँको स्थानीय सरकारवालाले कुनै पनि चासो र कुनै पनि प्रतिक्रिया नदिएको हुनाले
टिप्परहरू चल्दाखेरि, बसहरू चल्दाखेरि जम्मै धुलो घरभित्र पसेको समस्या छ।
हामीले खाएको पानी समेत हामीले माटो खाइरहेछौँ, हामीले पकाएर राखेको ताजा खाना समेत माटो खाइरहेको।
सर्वजनीय सुनाइमा पनि गएर बोलेँ, हाम्रो वास्ता भएन।
दिनमा दुई चारवटा स्कुटी लड्छन्, बाइक लड्छन्, त्यसको लागि हामी चाहिँ दौडेर गएर उद्धार गर्छौँ उनलाई।
त्यो सडक विभाग भन्ने कुन कसको हो? यो व्यक्तिको कि सरकारको हो कि जनताको हो कि कसको हो? त्यो सडक विभागले किन यसलाई चाहिँ चासो नराखेको?
घाउपटक लाग्छ, त्यसको जिम्मेदारी कसले लिने? र तपाईँहरूले मार्फत यो आवाज सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिसँग पुगोस् भन्ने हाम्रो आग्रह हो।
तनहुँ जिल्लाको सडक डिभिजन कार्यालयको डीलाई पनि र म यो भौतिक मन्त्री बसन्त नेम्बाङदेखि लिएर डिजीहरूलाई पनि तपाईँहरूको यो आवाज छिटोभन्दा छिटो यो समस्या समाधान गर्नको लागि म पहल गर्नेछु।
दर्शकवृन्द नमस्ते, हुलाकी खबर युट्युब च्यानलमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूमा हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ सहकर्मी साथी कृष्ण घतराजले। हरेक त्यस्ता आवाजहरूलाई उठाउने सिलसिलामा आवाज बिनहरूको आवाज बोलिदिने प्रयासमा हामी तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। खैरेनीदेखि भिमासम्म जोड्ने यो मोटर मार्गको बिचमा यो सडकको स्तर अवस्था अत्याधिक मात्रामा जीर्ण अवस्था भइरहेको यो विषयलाई लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यति बेला हामी म्याग्दी गाउँपालिका वडा नम्बर 5 स्थितमा आइपुगेका छौँ र ठ्याक्कै भन्नुपर्छ र यति बेला यो खैरेनीदेखि भिमासम्मको यात्राको क्रममा यात्रा गरिराख्दा यहाँ चालकलाई कस्तो खालको शास्ति भएको छ त त्यो रिपोर्टिङ पनि हामीले लगाइराखेका छौँ। गुरु, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
हजुर, अब यो के भने अब यो बाटो यस्तो खराब छ होइन, अब यहाँ कहिले बनाउनु खोज्दैन, अब हिँड्दाखेरि बिजोग छ।
तपाईँ के भन्नुहुन्छ यो सम्बन्धित निकायको लागि?
अब यो चाँडै बनाउनु पर्यो बाटो, हामीलाई नि एकदम समस्या भइरहेछ होइन, हिँड्दाखेरि समस्या छ, धुलो एकदम धुलो आयो, त्यही भएर बाटो राम्रो भयो भने हामीलाई पनि एकदम राम्रो सुविधा हुन्छ।
हस्, धन्यवाद। हजुर, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो बाटोमा तपाईँले यसरी अत्याधिक मात्रामा धुलोको पछाडि हिँडिरहेको तपाईँ के भन्नुहुन्छ यो बाटोको अवस्थामा?
हेर्नुहोस्, यो बाटो पहिल्यैदेखि नै निर्माण भएको अहिलेसम्म हेर्नुहोस्, अन्त अन्तको बाटो पहिले कति पहिलेदेखि चलिराखेको बाटो अहिलेसम्म यस्तो छ। अस्ति भर्खर सुरु भएको बाटोहरू कति राम्रो भइराखेको छ यहाँका। त्यही त नि, यहाँको अब समितिहरूले हेर्नुहोस् हालत यस्तो छ, धुलै धुलो, त्यही पनि अझै टोटोकाएर हिँड्नु पर्ने छ। अब कतै जान भनेर हिँड्यो, अब मानिलिनुहोस् बिहाको लागि जान हिँड्यो, निक्लेर हिँड्दाखेरि धुलो मैलो भइन्छ, एकदम खत्तम छ बाटो चाहिँ।
हस्, धन्यवाद छ। दर्शकवृन्द, यस्तै गरेर हामी यात्रुमा रहिराख्नुहुने यात्रुवाहकहरूको लागि हामीले यो आवाज लिइराखेका छौँ। यहाँका गुनासोहरू, यहाँका जति पनि व्यक्तिहरूको समस्याहरूलाई हामी सम्बन्धित निकायतर्फ पुर्याउनको लागि उहाँहरूको समस्या, उहाँहरूको अवस्थालाई हामी बुझ्न गइराखेका छौँ।
यहाँ जब नगरपालिका जुन सरकारले स्थानीय तह बनायो नि, यो स्थानीय तहलाई हामी सबै जनताहरूको एउटै आवाज आएर हामी जानुपर्छ, हेर्नुपर्छ। उसले हेर्छ नि, ऊ हिँड्दैन र ऊ दिनौरात हिँड्छ। त्यस कारण तपाईँहरू मार्फत यो हामीलाई चाहिँ यस्तो खबर सम्बन्धित ठाउँमा पुर्याइदिनु होला भन्ने धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। यहाँका स्थानीय बासिन्दा र यहाँका हरेक व्यक्तिहरूसँगको यो संवादलाई जोडिराख्दाखेरि विष्णु भक्त खनाल हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपालीका संयोजक हुनुहुन्छ तनहुँ जिल्लाका, उहाँहरूलाई हामी जोड्न गइरहेका छौँ। विष्णु सर, हजुरलाई स्वागत छ।
नमस्कार। फर्स्ट अफ अल thanks भन्न चाहन्छु हुलाकी खबरलाई। आज यो तनहुँ जिल्ला खैरेनीटारदेखि भिमाद हुँदै रिसिङ, घिरिङ अनि पाल्पा रामपुर जोड्ने यो सडक खण्डमा म्याग्दे 5 थाङ्दी निवासी स्थानीय निवासीहरूले दिनचर्यामा भोगिरहेको यो धुलोबाट प्रदूषित वातावरणमा भोगिरहेको समस्याको धेरै ठुलो गुनासो बारम्बार पटक पटक उठाएर आइरहँदा पनि यहाँको स्थानीय सरकारवालाले कुनै पनि चासो र कुनै पनि प्रतिक्रिया नदिएको हुनाले अन्याय, अत्याचार, विसङ्गतिमा हामी बोल्ने कि नबोल्ने, यो हाम्रो नागरिक मौलिक हक अधिकारभित्र पर्छ पर्दैन भनेर एउटा नागरिक खबरदारी, एउटा सानो कार्यक्रमको लागि यहाँ उपस्थित भएका छौँ।
सुरजजी, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार।
र तपाईँले त अत्यधिक मात्रामा यो धुलो, यो धुवामा सबभन्दा बढी धुलो धुवा खाने भनेको नै सायद तपाईँको घरले होला जस्तो लाग्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
म यो विषयमा के भन्न चाहन्छु भने यो भिमाद खैरेनी रोड मार्ग यति पुरानो हो कि सायद हामीले जन्मेबाटै हुर्कियो, यतिको वर्ष भयो। अहिलेसम्म पिच गऱ्यो, त्यो पिच पनि कहाँ पुग्यो भन्ने कुरो थाहा छैन। सबै फुटेर यो चाहिँ क्रेसरहरू, टिप्परहरू अनि पानी हालेर अब चाहिँ अहिले के पिचको नाम निशान केही छैन। अहिले हेर्नु होला, यी पिच भनेको केही पनि देखेको छैन, सबै धुलो माटो मात्रै छ। र हामी यहाँको जनताहरूलाई साह्रै नै धुलो खान पर्ने एकदम बाध्य भएको छौँ। यो धुलोलाई नियन्त्रण गर्नको लागि टेन्डर पऱ्यो भन्छ बाटोको, तर कहाँ पऱ्यो, कसलाई पऱ्यो, कतिखेरबाट सुरु हुने हो? आजभन्दा 3 महिना पहिला यहाँ सडक विभागबाट चाहिँ जनताले चाहिँ ल बुटो काट्न पर्छ, सबै बुटो काट्नुहोस् भनेर चाहिँ सबै हामी जनताहरूले मिलेर बुटो काटियो, खर्च गरियो, बाटो सबै निमास बनाइयो बुटोहरू, तर काम सुरु भएको छैन। यो काम कहिले सुरु गर्ने हो र कसरी गर्ने हो, कुनको मातहतबाट गर्ने हो र हामीले भन्न जाने कसलाई हो? यो सडक विभाग भन्ने कुन कसको हो? यो व्यक्तिको कि सरकारको हो कि जनताको हो कि कसको हो? त्यो सडक विभागले किन यसलाई चाहिँ चासो नराखेको? सडक विभागले चाहेको के हो? यहाँको जनताहरू चाहिँ अब चाहिँ धुलो खाएरै मार्न खोजेको हो।
उहाँले कतिसम्मको शास्ति, उहाँले कतिसम्मको पीडा खेपिराख्नु भएको रहेछ भन्ने पनि हामी स्पष्ट रूपमा देखाउन गइरहेका छौँ। यति बेला म्याग्दी 5 का संयोजक रेशम विकसँगको सम्वादलाई जोड्न चाहन्छु। हुलाकी खबरमा स्वागत छ रेशम सर तपाईँलाई।
नमस्ते, हुलाकी खबरलाई म रेशमबहादुर विक, म यहाँको स्थानीय बासिन्दा। सर्वप्रथम त मेरो सबैमा मेरो नमस्कार छ। यहाँ पाल्नुहुने सबै माननीय दाइ दिदी बहिनी भाउजूहरूलाई म नमस्कार गर्छु। आजको हाम्रो गुनासो भनेको यो सडकको धुलो मैलो पल्युसनको लागि हामीले यो आवाज उठाउन गएका छौँ र हामी यहाँ जति पनि छौँ यही ठाउँको यही एरियाको बासिन्दा छौँ। हामी मात्रै नभएर यहाँ हिँड्ने व्यक्तित्वलाई यो अधिकार छ बोल्नुलाई, आवाज उठाउनलाई। यहाँ सबै स्कुटी, पैदल यात्री, बस हिँड्ने, माइक्रोमा हिँड्ने सबै व्यक्तिले दुःख पाएका छन्। हरेक व्यक्तिले माटो नखाने, धुलो नखाने। हाम्रो बच्चाहरूको हालत कस्तो होला, हामी त अलिकति बुढो पाएका छौँ, बुझ्ने छौँ, बच्चाको हालत कस्तो भयो होला। हप्तामा दुईचोटि हस्पिटल लानुपर्छ बच्चालाई खोकेर रुगाले, यो धुलोको पल्युसनको कारणले। राम्रो पानी पिउन पाउँदैन, राम्रोसँग खाना पाउँदैनौँ हामीले। हरेक चिजमा पल्युसन, हरेक चिजमा माटो घुसिरहेको छ। त्यो माटोले हामीलाई कतिवटा बिमारी हामी भित्रमा जन्माएको छ भनेको त्यो हामीले भोलि महसुस गर्नेछौँ हामी सबैले। र तपाईँहरू सबैलाई हामी जागौँ, उठौँ, जागरुक बनाऔँ, हामी सधैँ सुतेर हुँदैन भन्ने मेरो आवाज यो हो। र हाम्रो यो आवाज छ आज उहाँ मार्फत, मिडिया मार्फत र हाम्रो अध्यक्ष हुनुहुन्छ, सडक विभागको कर्मचारी हुनुहुन्छ, उहाँ मार्फत यो आवाज सम्बन्धित निकायमा जाओस् भन्ने म चाहन्छु। र हामीलाई यो कुराहरूको जवाब दिनु पऱ्यो, कहिले हामी यो वातावरणबाट, यो खराब वातावरण कहिले मुक्त हुने, कहिले यो ठाउँमा सही बाटो, सही ढङ्ग, सही नचिप्लिकन हिँड्ने। दिनमा दुईवटा स्कुटी यहाँ लडिरहेको हुन्छ, हामी दौडेर गएर उठाउँछौँ, उद्धार गर्छौँ हामीले। र
सधैँ तपाईँहरूको जिम्मेवारी जस्तै बनिदिएको छ, जति पनि यात्रुवाहक र यहाँको यात्रु सवारहरू जति पनि हुन्छ तिनीहरूको अचानक आइपर्ने समस्याहरूमा कैयौँ पटक हेरिराख्न तपाईँहरू सक्ने अवस्था पनि रहँदैन,
सकिँदैन। र त्यो घटनाले हिजो आज ल होला, आज सानोतिनो घटना गर्छ, भोलि यो ठाउँले गर्दा ठुलै घटना, कसैको मृत्यु हुनसक्छ, कसैको के हुन्छ। हामीलाई यहाँसम्म डर छ कि यो बाटो यस्तो छ कि यत्रो ढुङ्गा उछटाएर बच्चाको टाउकोमा लाग्ला, झ्यालको सिसा फोर्छ, कति यो ठाउँ कति सिसा फुटेको छ हेर्नु, त्योबाट पनि त्रास छौँ हामी। र यो बाटो मान्छे हिँड्न सक्छ दुःख छ के, हामी पशु हौँ कि मान्छे हौँ त्यो पनि चिन्न सकिनँ। कति समय हेपिएका, कति समय पछाडिएका हौँ हामी। र हाम्रो आवाज कसले सुन्ने भन्ने कुरा त्यो आवाज म राख्न चाहन्छु। को मार्फत सुनाउनु र कसले सुनेर यो ठाउँमा नजर जाने, कसैको नजर गएन। यो ठाउँमा मन्त्रीदेखि लिएर सभासद हरेक व्यक्तित्वहरू एसी लाएर गाडी नहल्लाइकन उनीहरू आनन्द हिँडेछन्। त्यो धुलो मैले देखेछन्, तर उनीहरूले त्यो उनीहरूको भन्दा मुनिको सम्बन्धित निकायमा उनले कुरा राख्न सकेनन्। यो ठाउँमा को हिँड्दैन, गाडी चलेर आउँछन्।
यहाँका स्थानीय सरकारका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, हरेक व्यक्तिहरू यो स्थानमा हिँड्नुहुन्छ, तर पनि यहाँको समस्या कसले बुझ्ने, कहिले बुझ्ने र अनि कहिलेसम्म यहाँको समस्याको समाधान हुने भनेर यहाँका जति पनि स्थानीयवासीहरू पीडामा हुनुहुन्छ र यो पीडामा असाध्यै आफ्नो मन विभोर बनाउँदै आफ्नो पीडाहरू पोखिराख्नु भएको छ। दर्शकवृन्द, खैरेनीदेखि भीमासम्मको यो सडक खण्डमा अत्याधिक मात्रामा बाटो जीर्ण हुँदै गइराखेको यो अवस्था र बाटो जीर्ण हुँदै गइराख्दा यहाँको स्थानीय बासिन्दा र यहाँका जति पनि यो मार्ग भएर यात्रा गरिराख्नुहुने यात्रुवाहकहरूले भोग्न परिराखेको यो शास्तिलाई हामी तपाईँ समक्ष प्रस्तुत गरिराखेका छौँ।
तपाईँले हेर्नुहोस्, यसरी यहाँ हेर्न सक्नुहुन्छ, खाल्टोमा सडक विभागले ल्याएर माटो हालिदियो, त्यो माटोलाई उसले चाहिँ सम्मानै जिम्मेवारी लिएन। यो माटोमा कति कारहरू ठोकिन्छन्, कहिले बाइक चाहिँ यहाँ आएर ब्रेक हान्दा लड्ने सम्भावना हुन्छ, कति चिप्लिन्छन् बिचरा। यो पनि उहाँहरूको जिम्मेवारी थियो। उहाँहरूले माटो यसरी हालेर चाहिँ बिना समाइकन जहाँ त्यस्तो छ त्यस्तै कमेरो माटो ल्याएर हालिदिनु भयो, पहिलाभन्दा बढी धुलो उड्ने वातावरण बनाएर जानुभयो। उहाँहरूले हाम्रो समस्या टुङ्ग्याउन लाउनु भएको, समस्या बढाउनु भएको, त्यो मैले प्रश्न राख्न चाहन्छु। अहिले तपाईँले देख्नुहुनेछ ढुङ्गाखानी लगायत धारापानी लगायत पुलको मुखबाट यता यो बाटो यतिसम्म बिग्रिएको छ कि त्यो हामीले बयान गर्न सकेका छैनौँ। हामी बाध्य भएर धेरै सुत्यौँ, धेरै निदायौँ। अब हामी जागरुक हुन चाहन्छौँ, यो सम्बन्धित निकायमा यो आवाज पुगोस्। हामी कुवाको भ्याकुता जस्तै भयौँ, हामी किडा मकडा जस्तो भयौँ। हामीलाई किडा मकडा सरी गर्ने, किडा मकडा ड्राइभरले बचाएर चलाउला, तर हाम्रो यहाँको जनतालाई चाहिँ वास्ता गरेर सम्बन्धित निकायलाई र सडक विभागको व्यक्तित्वहरूलाई, माननीयज्यूहरूलाई म के भन्न चाहन्छु भने अस्तिको खण्डमा पनि खैरेनीबाट सुरु गरी पिच गरेर दोबानमा ल्याएर टुङ्ग्यायो, बजेट सिद्धियो, अर्को सालको बजेटमा हामी हेरौँला भन्ने भयो। अबको दिनमा त्यो नहोस्, म सम्बन्धित निकायलाई भन्न चाहन्छु र सडक विभागको हाकिम साहबहरूलाई, कर्मचारीहरूलाई, अब आउने टेन्डर हाल्ने ठेकदार साहबहरूलाई म भन्न चाहन्छु, अहिलेको बजेटमा अहिलेको काम सुरुवात हुँदै जान लागिरहेको छ अरे, तर त्यो काम हामीले भिमाद साइडबाट होस् भन्ने चाहन्छु, किनकि यो ठाउँको अवस्था यति बिग्रेको छ कि हामीलाई हिँड्न बस्न खान दुःख भएको छ। त्यसैले यताबाट टुङ्गाउँदै लानु हुन भन्ने म अनुरोध गर्दछु। तपाईँहरूलाई काम स्टार्टिङ गर्दाखेरि भिमाद साइड तर्फबाट सुरुवात गरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
जति पनि देखेका छौँ, देख्न सक्दछौँ अत्याधिक मात्रामा धुलो।
पोहोर साल यहाँसम्म बनेर आगो यता बन्छ भनेको त्यो पोहोर बन्दै बनेन। अन्त हिँड्दाखेरि यस्तै धुलोले समस्या परेको छ। हावा आउँदाखेरि जोडसित टिप्परहरू चल्दाखेरि, बसहरू चल्दाखेरि जम्मै धुलो घरभित्र पसेको समस्या छ। र बाटोमा हिँड्दाखेरि पनि बच्चाहरूलाई, स्कुल जाने बच्चाहरू छ, तिनीहरूलाई पनि अलिक डर भएको छ।
हामी समक्ष स्थानीय बासिन्दा समाजसेवी पूर्णबहादुर मिजार पनि हुनुहुन्छ। उहाँले यो समस्याको बारेमा के भन्नुहुन्छ त उहाँलाई पनि म जानकारी लिन गइराखेको छु। तपाईँलाई स्वागत छ।
धन्यवाद। यो सडकको लागि अहिलेभन्दा 4 वर्ष पहिल्यैदेखि मैले यहाँ रिपोर्ट राखेँ।
सर्वजनीय सुनाइमा पनि गएर बोलेँ, हाम्रो वास्ता भएन। यहाँ मान्छे हेर्नुहोस् कति बेला मर्ने, यो बाटो सानो छ, साउरो बाटो छ, धुलो उड्छ, धुलो र धुवाले यहाँ बस्न खान कसैलाई छैन। अनि यहाँ कतिचोटि रिपोर्ट राखियो, अब हामीले सडक बन्द गरौँ, जनतालाई उठाएर ल्याएर हामीले यहाँ आन्दोलन गरौँ भने पनि अब सबैको समस्या त्यही नै हो। यहाँ धेरै व्यापारी छन् भिमादतिर, अब हामीले त्यस्तो गर्न पनि सकिएन।
दैनिक रूपमा यो भोग्दै आएका देख्न सक्दछौँ। अत्याधिक मात्रामा धुलो, बाटोको अवस्था उत्तिकै मात्रामा जीर्ण हुँदै गइराखेको यो कारणले गर्दाखेरि सरकारवालासँग सम्बन्धित यसै म्याग्दे वडा नम्बर 5 का वडा अध्यक्ष शिव आलेसँग संवादलाई हामी जोड्न गइरहेका छौँ। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद।
के कारणले गर्दा यो बाटो यो स्तर उन्नति हुनको लागि कमी कमजोरी भइराखेको छ, ढिला सुस्ती भइराखेको छ, यसको बारेमा जानकारी गरिदिनुहोस् न।
अब हजुरलाई मैले मेरो आफ्नो र मैले बुझेसम्मको भन्नुपर्दा यो म्याग्दे गाउँपालिका स्थानीय त म्याग्दे गाउँपालिका वडा नम्बर 5 को स्थानीय तहले यो बाटोलाई चाहिँ सुधार गर्ने होइन, यहाँहरूलाई मैले जानकारी गराउँछु। र यो जहाँसम्म लाग्छ सडक विभागबाट यो बाटोको लागि 15 करोडको पुरा ठेक्का भएर पनि ठेक्का लागिसकेको अवस्था हो मैले सुनेअनुसार। र मलाई जहाँसम्म विश्वास छ यो बहुवर्षीय योजना 2 वर्ष 3 वर्ष कति लाग्छ। 15 मसँग उहाँ हाम्रो सडक विभागका हाम्रो म्याडम पनि हुनुहुन्छ, अब उहाँले पनि अझै विस्तृत अझै मजाले चाहिँ राम्रो तरिकाले चाहिँ बुझ्ने गरेर अझै पनि हजुरहरूलाई जानकारी गराउनुहुन्छ होला। र मेरो बुझाइमा यो बाटो एकदम छिटो नै यो जेठ वैशाखको 15-20 गतेबाट चाहिँ तपाईँको चाहिँ यो स्तर उन्नति हुने 15 मिटरको चाहिँ नि चौडाइमा चाहिँ नि हाम्रो यो बाटो चाहिँ फराकिलो भएर जाँदै।
तर ढिला सुस्ती चाहिँ के कारणले गर्दा भएको छ? हामी समक्ष भीमा साई पनि हुनुहुन्छ। मैले योभन्दा पहिलाको समयमा उहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी पनि गराएको, उहाँमा आफै म समक्ष भेट्न आइसके पछाडि उहाँले जुन बाटोमा केही माटो राख्ने काम पनि गर्नुभयो र यो किन ढिलो भइराखेको छ? भीमा म्याडम, तपाईँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद दिन चाहन्छु। र यो बाटोको लागि चाहिँ हैन हामीले हैन जो अलिअलि खाल्टा पर्दा त हामीले हैन जो लेनहरू राखेर पनि खाल्टाहरू पुरपार गरेका थियौँ। र पनि फेरि हैन पछि ज्यादा से ज्यादा खाल्टा पर्दा र मैले पनि सडकबाट हैन डुम्रेबाट मेसिन अरू टिप्पर मगाएर पनि हैन खाल्टा खुल्टी पुरेको अवस्था हो। र अहिले हाल हाम्रो हैन जो 15 करोड बजेट परेको छ नि त, म अफिसमा मैले पनि हिजो पनि हैन शनिबार पनि नभनेर मैले फोन गरेको थिएँ बिहानै सरलाई। फोन गर्दाखेरि बाटोको अवस्था एकदम धुलो धुवाले हैन सताइरहेको छ, सर के गर्ने हो, कहिले हो यो पिच हुने भनेर यसरी भन्दाखेरि ठेक्का के भयो भन्दा ठेक्का परिसकेको छ रिसिङ पाटनको मान्छे र राम्रो मान्छेलाई ठेक्का परेको छ, नआत्तिनु, अब के अरे ढिलो भयो भने जेठ लाग्ला नत्र भने वैशाखबाट काम सुरु हुन्छ यसरी भन्नुभएको थियो होइन। कर्सरहरूले पनि मिलेर पानी हालिदिनु पऱ्यो र हामीले छिटोभन्दा छिटो मैले बाटोको लागि चाहिँ तताइराखेको छु कि अफिसमा पनि मैले सक्दो गरेको छु। र म सरहरूले भनाइ अनुसार र मैले होइन जो बुझे अनुसार त अब पैसा परिसकेको छ, ठेक्का परिसकेको छ भन्ने कुरा सुन्छु।
हाम्रो माननीय कृष्ण कुमार श्रेष्ठसँगको संवादमा छौँ, हुलाकी खबर हुनुहुन्छ। तपाईँ ठ्याक्कै यो बाटोमा सवार गरेर आइराख्दाखेरि यहाँको यो बाटोको अवस्थालाई देखिरहँदा तपाईँ के भन्नुहुन्छ सर?
होइन, यो तपाईँले भन्नुभएको कुरा र यहाँका दाजुभाइ दिदीबहिनीहरू जुन हिसाबले यो बाटोको अवस्थाको विषयमा जागरुक हुनुभएको छ, यो जायज हो भन्ने लागेको छ। तर म किन भन्दाखेरि तनहुँ जिल्ला क्षेत्र नम्बर 1 भनौँ न, दमौलीभन्दा उतापट्टिको माननीय भनौँ, निर्वाचित मान्य हुँ। र आज मैले तपाईँहरू यो तपाईँको मिडिया मार्फत यहाँका दिदीबहिनीहरूका समस्या सुन्न पाएँ र म अहिले नै हाम्रो तनहुँ सडक डिभिजनको डीलाई मलाई थाहा भएसम्म, किन भन्दाखेरि गत साल यो बाटोको लागि बजेट परेको, बजेट परेर पनि टेन्डर आह्वान भएर पनि टेन्डर हाल्ने मान्छे कोही पनि पाइएन मान्यज्यू भनेर, किन भन्दा यो भिमाद, यो खैरेनीटारबाट भिमाद आउने बाटो र भिमाद भन्ने एउटा ऐतिहासिक चाहिने ठाउँ हो तनहुँ जिल्लाको लागि। यो दक्षिणी बेलको चाहिने एउटा व्यापारिक केन्द्र पनि हो। यो आज जुन तपाईँहरू यहाँको दाजुभाइ दिदीबहिनीहरूले जुन विरोध कार्यक्रम गरेर जुन चाहिने यो विरोध जनाउनु भएको छ, त्यो विरोधमा म व्यक्तिगत रूपमा म मान्यको तर्फबाट नि तपाईँहरूको साथमा छु। हाम्रो पार्टी नेकपा एमाले पनि म अहिले भर्खरै त्यहाँ हाम्रा पार्टीका नेताहरू पनि भेट हुनुहुन्छ, यही क्षेत्रको सांसद हाम्रो पार्टीको अध्यक्ष केदार सिग्देल पनि भेट हुनुहुन्छ। म अहिले भर्खरै अहिले नै म कुरा उठाएर म भिमाद पुगिसकेपछि म तनहुँ जिल्लाको सडक डिभिजन कार्यालयको डीलाई पनि र म यो भौतिक मन्त्री बसन्त नेम्बाङदेखि लिएर डिजीहरूलाई पनि तपाईँहरूको यो आवाज, तपाईँहरूको यो विरोध चाहिँ नि म पुर्याउँछु र छिटोभन्दा छिटो यो समस्या समाधान गर्नको लागि म पहल गर्नेछु। र यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध के हो भन्दाखेरि तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु भन्दा मेरो मोबाइल नम्बर 9851038535 र मैले अहिले जे कुरा भनेको छु केही दिनभित्रमा नै यसको चाहिँ नि यो सडक सुधार गर्नेदेखि लिएर यो कामका लागि लाग्नेछु। तपाईँहरू ढुक्क हुनुहोस्। यही क्षेत्रको माननीय केदार सिग्देलजी अहिले मसँग 5 मिनटपछि भेट हुन्छ, उहाँलाई सायद मिल्यो भने म अहिले लिएर आउँछु र तपाईँहरू ढुक्क हुनुहोस्।
यति बेला म्याग्दे वडा नम्बर 5 स्थितमा थाङ्दी स्थितबाट हामीले स्थलगत रिपोर्ट लिइराखेका छौँ। दर्शकवृन्द, यतिन्जेलसम्म हुलाकी खबर युट्युब च्यानल हेर्नुभयो। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरू यो समस्या सम्बन्धी तपाईँको आफूलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोस् भन्दै क्यामेरामा कृष्ण गहत्रा सँगसँगै म सन्तोष विकलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।